नेपालमा कम्पनी खोल्ने सोच त धेरैको हुन्छ, तर खोलेर मात्रै भएन, त्यसलाई नियम अनुसार चलाउनु चाहिँ अर्कै कुरा हो। कम्पनी दर्ता गर्नु त यात्राको सुरुवात मात्रै हो है। आज हामी यही यात्राका लागि चाहिने नियमहरूको पुस्तिका पल्टाउँदैछौँ।
सोच्नुहोस् त, कम्पनी दर्ताको सर्टिफिकेट हातमा आयो, अब के गर्ने? यो प्रश्न जति सुन्दा सामान्य लाग्छ नि, यसको जवाफ त्यति नै महत्त्वपूर्ण छ। आजको हाम्रो यो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
हाम्रो यात्रा सुरु हुन्छ दर्तापछिका नियमहरूबाट। त्यसपछि हामी हेर्नेछौँ कम्पनीलाई चलायमान राख्न हरेक वर्ष के के गर्नुपर्छ, अनि पब्लिक र प्राइभेट कम्पनी रोज्दा के के फरक पर्छ त्यो पनि केलाउनेछौँ। र अन्त्यमा सेयर, सञ्चालक अनि कम्पनी बन्द गर्नेसम्मका केही महत्त्वपूर्ण कुराहरूमा पनि छलफल गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, सुरुवाती नियमहरू। कम्पनी दर्ता भयो भन्नुको मतलब एउटा कानुनी पहिचान मिल्यो। तर यतिले मात्रै व्यापार चलाउन पुग्दैन है। यसपछि पनि धेरै कानुनी प्रक्रियाहरू बाँकी नै हुन्छन्।
कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनु भनेको त जग हाल्नु जस्तै हो। अब कस्तो खालको व्यवसाय हो त्यसमा भर पर्छ। जस्तै ब्याङ्क हो भने राष्ट्र ब्याङ्कबाट स्वीकृति चाहियो, स्कुल चलाउने हो भने शिक्षा विभागबाट, अनि म्यानपावर कम्पनी हो भने वैदेशिक रोजगार विभागबाट छुट्टै लाइसेन्स लिनुपर्छ। यति मात्रै होइन, कुनै स्थानीय ठाउँमा व्यवसाय गर्दै हुनुहुन्छ भने त्यहाँको स्थानीय तहमा पनि दर्ता गर्नुपर्ने हुन सक्छ।
अब जाउँ दोस्रो खण्डमा, वार्षिक जिम्मेवारीहरू। कम्पनी खोलेर मात्र भएन, त्यसलाई कानुनी रूपमा जीवित राख्न हरेक वर्ष केही कामहरू गर्नै पर्छ। यी कामहरू समयमा गरिएन भने जरिवानाको भारी बोक्नुपर्ने हुन सक्छ।
धेरैलाई एउटा भ्रम के हुन्छ भने कम्पनी हरेक वर्ष रिन्यू गर्नुपर्छ, तर वास्तवमा त्यस्तो होइन। कम्पनी रिन्यू गर्नु पर्दैन। बरु हरेक वर्ष कम्पनी रजिस्ट्रारको कार्यालयमा अनलाइन मार्फत आफ्नो वार्षिक विवरण चाहिँ अनिवार्य रूपमा बुझाउनुपर्छ। यो चाहिँ बिर्सनै नहुने कुरा हो। समयमा काम गर्दा र ढिला गर्दा के फरक पर्छ? एकदमै स्पष्ट छ। हेर्नुस्, तोकेको समयभित्र विवरण बुझायो भने कुनै शुल्क लाग्दैन, शून्य। तर जति ढिला गर्दै गयो, जरिवानाको मिटर उति नै घुम्दै जान्छ। त्यसैले समयको ख्याल गर्नु भनेको पैसाको ख्याल गर्नु जस्तै हो।
ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ। पब्लिक कि प्राइभेट? कम्पनी बनाउँदा लिनुपर्ने यो सायद सबैभन्दा महत्त्वपूर्ण निर्णय हो। कुन बाटो रोज्ने, यसले कम्पनीको भविष्य नै निर्धारण गर्छ।
यो तालिकाले दुई कम्पनी बीचको आकाश पातालको फरक देखाउँछ। पब्लिक कम्पनी, नामैले पब्लिक, मतलब ठूलो संरचना। यसका लागि कम्तीमा सातजना संस्थापक चाहिन्छन् र सेयरधनी जति पनि हुन सक्छन्, कुनै सीमा छैन। अर्कोतिर छ प्राइभेट कम्पनी, जहाँ एकजनाले पनि सुरु गर्न सक्छ र सेयरधनीको संख्या बढीमा 101 जनामा सीमित हुन्छ। तर सबैभन्दा ठूलो फरक पैसामा छ। पब्लिक कम्पनीको न्यूनतम चुक्ता पुँजी नै 1 करोड हुनुपर्छ। यही कारणले त यसले सर्वसाधारणबाट पैसा उठाउन पाउँछ। प्राइभेट कम्पनीले चाहिँ यो गर्न पाउँदैन।
अब अलि गहिराईमा जाउँ। खण्ड 4, पब्लिक कम्पनीको संसार। यहाँ सोच ठूलो हुन्छ, तर नियमको दायरा पनि फराकिलो हुन्छ।
पब्लिक कम्पनीको पहिलो र अनिवार्य शर्त हो संस्थापक संख्या। यसलाई सुरु गर्न कम्तीमा पनि सातजना चाहिन्छन्। यो संख्याले नै यसको सार्वजनिक चरित्रलाई झल्काउँछ।
अनि दोस्रो शर्त, पैसाको। पब्लिक कम्पनी खोल्न न्यूनतम चुक्ता पुँजी नै 1 करोड रुपैयाँ हुनैपर्छ। यो ठूलो रकमले कम्पनीको आर्थिक क्षमता र सार्वजनिक विश्वसनीयता दुवै देखाउँछ।
पब्लिक कम्पनीका लागि अरू पनि केही कडा नियमहरू छन्, जस्तो कि दर्ता हुने बित्तिकै काम थाल्न पाइँदैन, त्यसका लागि छुट्टै स्वीकृति लिनुपर्छ। सञ्चालक समितिमा 3देखि 11 जनासम्म हुनुपर्छ र सञ्चालक बन्न कम्तीमा 21 वर्षको हुनुपर्यो। अनि सार्वजनिक जवाबदेहिताको लागि वर्षमा कम्तीमा छवटा बोर्ड बैठक बस्नै पर्छ र कुनै पनि दुई बैठकबीच 3 महिनाभन्दा बढीको ग्याप हुनु हुँदैन।
ल, अब प्राइभेट कम्पनीतिर लागौं। खण्ड 5, प्राइभेट कम्पनीको बाटो। यो बाटोमा काम छिटो हुन्छ र नियमहरूमा पनि अलि बढी लचकता पाइन्छ।
प्राइभेट कम्पनीको चिनारी नै यसको सीमित स्वामित्व हो। यसमा सेयरधनीको संख्या बढीमा 101 जना मात्रै हुन सक्छ। यसले के सुनिश्चित गर्छ भने कम्पनीको नियन्त्रण एउटा सानो चिनजानको समूहमा रहन्छ। प्राइभेट कम्पनीको एउटा सबैभन्दा ठूलो फाइदा यही हो, सरलता र रफ्तार। यदि कुनै विशेष इजाजत पत्र चाहिने खालको व्यवसाय होइन भने दर्ताको प्रमाणपत्र पाएको दिनदेखि नै कारोबार सुरु गर्न सकिन्छ। पब्लिक कम्पनीमा जस्तो कुर्नै पर्दैन।
प्राइभेट कम्पनीका नियमहरूले यसको निजी चरित्रलाई नै बलियो बनाउँछ। पहिलो कुरा, यसले सर्वसाधारणलाई सेयर बेच्न सक्दैन। सञ्चालकको संख्या बढीमा 11 जनासम्म हुन सक्छ, तर नाबालक चाहिँ सञ्चालक बन्न पाउँदैनन्। अनि बैठकको कुरा गर्दा यहाँ धेरै लचकता छ। वर्षमा कति पटक बैठक बस्ने भन्ने कुरा कम्पनीको आफ्नै नियमावलीले तोक्न सक्छ।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, सेयर, सञ्चालक र कम्पनीको अन्त्य। यसमा हामी कम्पनीको जीवन चक्रसँग जोडिएका केही महत्त्वपूर्ण तर अक्सर ध्यान नदिइने कानुनी कुराहरू हेर्नेछौँ।
सेयरधनीलाई सेयरको प्रमाणपत्र दिने कुरामा पनि एउटा निश्चित समय सीमा छ। सेयर बाँडफाँड गरिसकेपछि ठिक 2 महिनाभित्रमा आधिकारिक प्रमाणपत्र उनीहरूको हातमा परिसक्नुपर्छ। यो कानुनी बाध्यता हो।
अब कम्पनीको अन्त्यको कुरा गरौँ। कानुनी भाषामा यसलाई लिक्विडेसन भनिन्छ, अर्थात् कम्पनी खारेजी। यो भनेको कुनै कम्पनीलाई औपचारिक रूपमा बन्द गरेर त्यसको सम्पत्ति हिसाब किताब मिलाएर बाँडफाँड गर्ने प्रक्रिया हो।
यो खारेजीको प्रक्रियामा समयको एकदमै महत्त्व छ। कम्पनी बन्द गर्नका लागि जब लिक्विडेटर नियुक्त गरिन्छ, त्यो खबर 7 दिनभित्र कम्पनी रजिस्ट्रारको कार्यालयमा पुगिसक्नुपर्छ। यो निकै कडा नियम हो।
खारेजी प्रक्रिया निष्पक्ष होस् भनेर एउटा रमाइलो तर महत्त्वपूर्ण नियम पनि छ। त्यो के हो भने कुनै पनि व्यक्ति एकै समयमा एकभन्दा बढी कम्पनीको लिक्विडेटर हुन सक्दैन। यसो गर्दा स्वार्थ बाझिने कुनै सम्भावना नै रहँदैन।
ल, अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। कम्पनी खोल्नु, ठूलो सपना देख्नु त राम्रो कुरा हो, तर त्यो सपनालाई सफलतामा बदल्न यस्तै नियमहरूको पालना गर्नै पर्छ। त्यसो भए प्रश्न यो उठ्छ कि सफल उद्यमशीलताको यात्रामा कानुनी अनुशासनको भूमिका कति हुन्छ? सायद जति गाडी चलाउन ट्राफिक नियमको हुन्छ। यही प्रश्नमा सोच्दै गर्नुहोला। आजको लागि यति नै। अर्को विश्लेषणमा भेटौँला।